गैरसरकारी संस्था महासंघ नेपाल भनेको गैरसरहरूको छाता सङ्गठन हो।
हजुर
गैरसरकारी संस्थाहरूले जुन पछिल्लो समय भोग्नु परेका चुनौतीहरू छन्, समस्याहरू छन्, यी चुनौती समस्याहरूलाई कम गर्ने र नागरिक समाजका संस्थाहरूले भोगेका समस्याहरूलाई सहजीकरण गर्ने पाटोमा चाहिँ पहिलो प्राथमिकता हाम्रो हुनेछ।
हजुर हजुर।
तर जति संस्थाहरू चाहिँ प्रोजेक्ट नभइकन काम गर्न नसकिने अवस्था का संस्थाहरू थिए, तिन संस्थाहरू अहिले चाहिँ देखिने छोडेका छन्। तर त्यो नागरिकहरूलाई सम्पन्न बनाउनका लागि चाहिँ नागरिक समाजले भूमिका निर्वाह गरेका थियो। जति पनि आन्दोलनहरू भए ती आन्दोलनबाट चाहिँ अधिकार प्राप्त भए, जुन एउटा आन्दोलन सफल भयो, त्यो आन्दोलन सफल पार्नका लागि पनि नागरिक समाजका संस्थाहरूको भूमिका थियो भन्ने कुरा चाहिँ राज्यले भुल्यो र राज्यले अहिले नागरिक समाजहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भयो।
यहाँलाई चाहिँ बाल्यकालको बिर्सनै नसक्ने कुनै क्षण छ त्यस्तो?
बाल्यकालका बिर्सनै नसकिने क्षणहरू त धेरै छन् होइन।
एउटा एकदम छोटोमा।
अब बाल्यकालमा विशेष गरिकन अब म बाल्यकालमा आमा बुवालाई सानैमा मैले गुमाएको हो होइन।
हजुर।
मैले आमा बुवा कस्तो हुनुहुन्छ भन्ने कुरा पनि म अहिले सम्झिन सक्दैन होइन।
अहिले स्मरण छैन, सक्नुहुन्न।
म 4 वर्षको हुँदाखेरि आमा बित्नुभयो, 9 वर्षको हुँदाखेरि चाहिँ बुवाले छोडेर जानुभयो।
कति वर्ष, कति वर्ष? हजुर हजुर।
तर आमा बुवा अभिभावकको माया के हुन्छ भन्ने कुरा मैले चाहिँ नजिकबाट निहाल्न सकिनँ। एउटा चाहिँ म जहिले पनि बाल्यकाल खट्किने सम्झिने भनेको त्यो अहिले पनि अहिलेको अवस्थामा आमा बुवा भइदिएको भए चाहिँ म यो अवस्थामा पुगेको मैले देखाउन सक्थेँ भन्ने कुरा म बेला बेला सम्झिन्छु एउटा।
खड्किने कुरा। हजुर
अनि आमा बुवा नहुँदाखेरि जति मैले चाहिँ प्रगति गर्नु पर्थ्यो त्यति गर्न नसकेको कि भन्ने चाहिँ लाग्छ एउटा।
हजुर
अर्को भनेको बाल्यकालमा मैले बिर्सनै नसकिने कुरा भनेको मैले पढाइ, मसँगको साथीहरू 4-5 क्लास पढ्नुहुन्थ्यो, तर म चाहिँ गोरु गोठालो जान्थेँ कि त्यति बेला।
हजुर हजुर
पढाइबाट वञ्चित हुनु पर्यो। साथीहरू चाहिँ बिहानै झोला बोकेर चाहिँ स्कुल जाने, म चाहिँ हातमा लट्ठी समातेर गाई गोरु चाहिँ लाई लिएर अर्को बाटो लाग्ने, साथीहरू चाहिँ अर्को बाटो, बाटो फरक हुने त्यो अवस्था भयो।
हजुर। बाटो लाग्ने। हजुर
पछि चाहिँ बिस्तारै आफैले कसैले पनि होइन पढ्नुपर्छ भन्ने भएन, अरू साथीहरू गएको देखेर म पनि पढ्नुपर्छ, नपढिकन हुँदैन, पढेरै ठुलो मान्छे बन्ने भन्ने सोचेर अनि पछि चाहिँ आमा बुवा दुइटैले छोडेर गइसकेपछि चाहिँ मैले दाईलाई एक दिन गोठालो गएकै बेलामा मैले पढ्नुपर्छ, म स्कुल जान्छु, सबै साथीहरू स्कुल जान्छन्, म मात्रै चाहिँ जङ्गलमा आउने, भोलिदेखि म पनि स्कुल जान्छु भने अनि दाईले त्यो कुरालाई सहर्ष स्वीकार गर्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि म विद्यालय गएँ र त्यो विद्यालय गएको पहिलो दिन चाहिँ मेरो जीवनको चाहिँ एउटा बाटो तय गर्ने दिन हो।
हजुर।
त्यो दिनलाई म कहिले पनि भुल्दैन सर।
बुझ्न सक्नुहुन्न। अब जीवनको सिकाइ के भयो? यतिन्जेलसम्म यहाँले चाहिँ कति वर्ष सामाजिक सेवामा लाग्नुभयो, यसबाट एउटा सिकाइ भनौँ न, यो कुरा चाहिँ मैले मेरो मुख्य सिकाइ रह्यो भन्ने कुरा।
अब विशेष त मैले अघि पनि बाल्यकालको कुराहरू गरेँ होइन। त्यसपछि अब नेपालगञ्ज आइसकेपछि यत्रो वर्षसम्म अब यही एउटै क्षेत्रमा लागिरहेछौँ, सामाजिक क्षेत्रमा। विशेष गरी समाज रूपान्तरण गर्नुपर्छ, आफूले अलिकति केही बुझिसकेपछि त्यो कुरा समाजलाई पनि बुझाउनुपर्छ भन्ने सोचेर हामी यो क्षेत्रमा लागिरहेछौँ।
हजुर हजुर हजुर
अब जीवनको सिकाइ भनेको यो जीवन नै सिकाइको एउटा पाठशाला हो होइन।
हजुर
हरेक बेला हरेक चाहिँ दिन नयाँ नयाँ कुराहरू सिकाइ हुन्छ, तर मुख्य सिकाइ भनेको यो सामाजिक कार्य भनेको निस्वार्थ होइन, व्यक्तिगत स्वार्थभन्दा माथि रहेर समाजमा समस्यामा परेका व्यक्तिहरू जो आवाजविहीनहरू छ, त्यो आवाजविहीनहरूको चाहिँ आवाज हामी बन्नुपर्छ।
हजुर हजुर।
स्वार्थभन्दा माथि गएर सामाजिक कार्य भनेको समाजसेवा भनेको स्वार्थ पूर्ति गर्नु होइन।
उठेर गर्नु।
अब धेरै मान्छेहरूले अब सामाजिक कार्यहरू गरिरहेको अवस्था छ, तर कतिपय ठाउँमा सुनिन्छ व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि लागेको भन्ने देखिन्छ। करिब करिब मेरो अब 18-20 वर्ष पुग्न थाल्यो होइन।
हजुर
अब यो अवस्थामा आइरहँदाखेरि मैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो सामाजिक क्षेत्रमा काम गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, आफूले सके जतिको गर्नुपर्छ भन्ने सोचेर भन्ने चाहिँ सिकाइ त्यही नै रह्यो सर।
भन्ने त्यही सिकाइ यहाँको। जीवनमा चाहिँ के कुराले सन्तुष्टि मिल्छ यहाँलाई?
सन्तुष्टि भनेको कहिलेकाहीँ अरू केही आफूलाई व्यक्तिगत रूपमा प्राप्त गर्नुभन्दा पनि आफूले कहिलेकाहीँ कुनै समूह सञ्जालहरूलाई केही कुरा सिकाएर अनि उनीहरूलाई केही कुरा दिएर पछि चाहिँ त्यो सञ्जालका त्यो समूहका व्यक्तिहरू चाहिँ धेरै लामो समयपछि पनि आएर चाहिँ मैले बिर्सिसकेका हुन्छु, तर त्यो समूह त्यस्ता खालका व्यक्तिहरू जो मैले तालिम दिएका व्यक्तिहरू हुन्छन्, कुनै कुरा सिकाएको व्यक्तिहरू हुन्छ, कुनै ज्ञान दिएको व्यक्तिहरू लामो समयपछि पनि आएर तपाईँले मलाई चाहिँ यति समय अगाडि तपाईँले मलाई यो कुरा सिकाउनु भएको थियो, तालिम दिनुभएको थियो सर, अहिले म तपाईँले सिकाएको कुराबाट, तपाईँले देखाएको बाटोबाट चाहिँ म अलि यो अवस्थामा छु भनेर चाहिँ उहाँले सम्झिनुहुन्छ, मलाई धन्यवाद दिनुहुन्छ।
हजुर
त्यति बेला चाहिँ मलाई सन्तुष्टि मिल्छ।
अब व्यक्तिगत अन्तिम प्रश्न सोधौँ, यहाँले चाहिँ यो अवस्थासम्म आउनको लागि प्रेरणा दिनुहुने, सम्झने पर्ने नामहरू कोही हुनुहुन्छ यहाँको प्रेरक व्यक्तित्व?
अब मैले अघि भने बाल्यकालको प्रेरणा को लागि बाल्यकालमा यो क्षेत्रमा लाग्नुपर्छ भनेर मलाई चाहिँ यो क्षेत्रमा अगाडि बढाउने नेमबहादुर शाही भन्ने हुन्छ मेरो साथी।
हजुर।
बाल्यकालको उमेरले चाहिँ मभन्दा 1-2 वर्ष कान्छो, तर चाहिँ पढाइले ऊ अग्रज।
सो हजुर
मैले अघि पनि भने नि, म स्कुल नलाग्दै ऊ चाहिँ 5 क्लास पढ्थ्यो साथी, होइन?
हजुर हजुर
उसले चाहिँ नि स्कुल पढ्नुपर्छ भन्ने कुरामा पनि प्रेरणा दियो। त्यसपछि यो सामाजिक क्षेत्रमा जुन क्लबको कुरा गरेँ, त्यो क्लबमा पनि लाग्नुपर्छ, क्लब गठन गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रेरणाको स्रोत चाहिँ नेमबहादुर शाही हो। र नेपालगञ्ज आइसकेपछि पनि यो मेरो सामाजिक क्षेत्रमा प्रवेश गराउने पहिलो व्यक्ति पनि नेमबहादुर शाही हो।
हजुर
उसले चाहिँ मलाई थाहा थिएन, ऊ पहिले नै यो संस्थालाई थाहा पाएको चिनेको मान्छे, तालिम हुँदैछ त्यो ठाउँ, तालिम लिने हो भनेर चाहिँ उसले सूचना दियो।
हजुर
उसले सूचना नदिएको भए म त्यहाँ सहभागी हुन्थेन र सामाजिक क्षेत्रमा लाग्थेन।
हजुर
ऊ चाहिँ मेरो पहिलो एउटा सम्झिनुपर्ने नाम हो भने त्यसपछि यो क्षेत्रमा लागिसकेपछि हरेकचोटि हरेक बेला चाहिँ मेरो उत्प्रेरणा दिने, अगाडि बढाउने, नेतृत्वमा जानुपर्छ भन्ने कुरा चाहिँ झकझकाउने नमस्कार शाहलाई चाहिँ म कहिले पनि बिर्सिँदैन। त्यसपछि फेरि त्यो अगाडि बढ्दै बढिरहँदाखेरि नमस्कार शाहले चाहिँ यो क्षेत्रमा आउनका लागि योगदान दिनुभएको छ। र पछि चाहिँ केदार खड्का, कृष्णहरि बास्कोटा पनि मेरो जीवनको चाहिँ एउटा प्रेरणाको स्रोत हो।
हजुर। अब जीवन के रहेछ?
जीवन सिकाइयो सर।
हजुर
अब जीवन भनेको सिक्दै सिकेको कुराहरूलाई चाहिँ अरूलाई पनि सिकाउने, अरू केही नभएर चाहिँ एउटा सिकाइको पाठशाला हो भन्छु म।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी गैर सरकारी संस्थामा सामाजिक सेवामा उसको भूमिका, चुनौती र भावी रणनीतिका विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा हुनुहुन्छ गैर सरकारी संस्था महासंघ बाँके शाखाका नवनिर्वाचित अध्यक्ष मन भण्डारी र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब विषयवस्तुतिर प्रवेश गरौँ। हामी गैसस गैसस भन्छौँ, खासमा चाहिँ के हो गैसस? एउटा सर्वसाधारण श्रोता दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस् न।
अब गैसस भनेको विशेष गरी गैर सरकारी संस्था भनेर भन्छ होइन।
हजुर
अब यसलाई सर्टकटमा गैसस भन्ने गरिन्छ।
हजुर
र यो गैसस गैर सरकारी संस्था भनेको विशेष गरी सरकारी निकायभन्दा बाहिर रहेको गैर सरकारी, जुन सरकारी होइन गैर हो होइन, त्यसलाई चाहिँ एउटा गैर नाफा, गैर धार्मिक, गैर राजनीतिक, गैर सरकारी भनेर भन्छ।
हजुर हजुर
र यो विशेष गरी समाज रूपान्तरणका लागि सरकारको ध्यान पुग्न नसकेको, सरकारले गर्न नसकेको, सरकारको स्रोतले नभ्याएका क्षेत्रमा चाहिँ सरकारको एउटा साझेदारको रूपमा, सरकारको प्रतिस्पर्धी होइन, सरकारको चाहिँ साझेदारको रूपमा नागरिकहरूलाई एकताबद्ध बनाएर नागरिकहरूबाटै नागरिक सङ्गठित भएर नागरिकहरूको एउटा सङ्गठन जो चाहिँ समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि चाहिँ काम गर्नका लागि गठित नागरिकहरूको एउटा सङ्गठन भनिन्छ, जसलाई नागरिक समाजको सङ्गठन भनेर पनि भनिन्छ।
हजुर। यसले चाहिँ आम नागरिकलाई के फाइदा पुग्छ त गैर संस्थाले?
विशेष गरी अहिले पछिल्लो समय हेर्ने भने नागरिकहरूको जुन सशक्तिकरण भएको छ, नागरिकहरूको नेतृत्व विकास भएको छ, नागरिकहरू चाहिँ बोल्न सक्ने भएका छन्, नागरिकहरूले चाहिँ विभिन्न खालका सामाजिक क्षेत्रहरूमा लाभ पाएका छन्, जुन शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, कृषि क्षेत्र होस्, विपद व्यवस्थापनमा होस्, नागरिकहरूको अधिकार रूपान्तरण गर्ने बेलामा होस्, नागरिकहरूको अधिकारको प्रत्याभूति गर्ने कुरामा चाहिँ नि नागरिक समाजको महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर हजुर
र नागरिकहरूलाई यहाँलाई जानकारी होला, पहिला पहिला यो चाहिँ नि आजभन्दा करिब करिब 10-15 वर्ष अगाडि नागरिकहरूले आफ्नो अधिकारको लागि अगाडि आएर आफ्नो आवाज बुलन्द गर्न सक्ने अवस्था थिएन।
हजुर
तर नागरिक समाजका सङ्गठनहरूले, गैससहरूले गर्दा उनीहरूले चाहिँ नागरिकहरूलाई सचेतना अभिवृद्धि गरे।
हजुर।
सचेतना अभिवृद्धि भइसकेपछि चाहिँ नागरिकहरू बोल्नुपर्छ, अगाडि आउनुपर्छ, आफ्नो अधिकारको लागि चाहिँ बोल्नुपर्छ, आन्दोलित हुनुपर्छ भन्ने कुरा चाहिँ नागरिकहरूमा जुन चाहिँ एउटा जागरण आएको छ, त्यो जागरण ल्याउने र सशक्तिकरण ल्याउने काम चाहिँ नागरिक समाजका संस्थाहरूले गरेका हुन्।
सशक्तिकरण। हजुर, धेरै विषयमा चाहिँ छलफल गर्नु छ मनजी, म छोटो उत्तरको पनि अपेक्षा राख्छु। तर पनि गैर सरकारी संस्थामाथि विभिन्न प्रश्नहरू गरिन्छ होइन?
यो चाहिँ सरकारको प्रतिस्पर्धी भनिन्छ, अब डलरको खेती गर्छन् यिनीहरूले चाहिँ मान्छेलाई चाहिँ धेरै जागरुक गराएर जवाफदेहिताप्रति भन्दा पनि अधिकारमुखी मात्रै कुराहरू गर्छन्, चाहिँ कर्तव्य नागरिक कर्तव्यहरू सिकाउँदैनन् भन्ने कुराहरू पनि टिका टिप्पणी गर्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पक्कै पनि टिका टिप्पणीहरू विभिन्न खालका आरोपहरू नलाग्ने गरेका पनि लाग्ने गरेको छ। त्योसँगै हामीले भुल्नुपर्ने के अरे बुझ्नुपर्ने कुरा के हो भने, भुल्नै नहुने कुरा, जब जब यो देशमा यो समाजमा विभिन्न खालका समस्याहरू आउँछन्, विपदहरू आइपर्छ, त्यति बेला अग्रपङ्क्तिमा चाहिँ को जान्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन।
हजुर
त्यति बेला नागरिकहरू अधिकारबाट वञ्चित भएको बेलामा, खाना लाउनबाट वञ्चित भएको बेलामा, कुनै विपद बाढी पहिरोमा चाहिँ नागरिकहरू फसेको बेलामा, उद्धार गर्ने बेलामा, राहत दिने बेलामा चाहिँ सबभन्दा अगाडि को जान्छ भन्ने बेला चाहिँ हामीले भुल्नु हुँदैन।
हजुर हजुर
त्यति बेला नागरिक समाजका संस्थाहरू, नागरिक समाजमा लागेका व्यक्तिहरू नै अगाडि जान्छन् र राज्य भनेको पछि जान्छ, तुरुन्तै जाँदैन।
हजुर
राज्यले विभिन्न प्रक्रिया, नीति नियमको कुराहरू गर्छ होइन, अनि प्रक्रिया मिलाउँदै गर्छ। प्रक्रिया राज्यले चाहिँ नि सरकार संयन्त्रले प्रक्रिया मिलाउँदा मिलाउँदै नागरिक समाजका व्यक्तिहरू चाहिँ अग्रपङ्क्तिमा गएर त्यति बेला चाहिँ नागरिकहरूलाई उद्धार गर्ने बेला, नागरिकहरूको अधिकार प्रत्याभूति गर्ने बेलामा चाहिँ नागरिक समाज गएको हुन्छ। अब यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन।
हजुर
र यहाँले भने जस्तै नागरिक समाजका व्यक्तिहरू चाहिँ अलिकति नागरिकहरूलाई अधिकारका कुरा मात्रै सिकाउने, कर्तव्यका कुराहरू नसिकाउने, नागरिकहरूलाई बोल्न मात्रै सिकाउने, उनीहरू आन्दोलन मात्रै गर्न सिकाउने, तर उनीहरूले कर्तव्य पुरा नगर्ने भन्ने कुरा पनि आउँछ।
सिकाउने। हजुर
हामीले नागरिक समाजका संस्थाहरूले सबैभन्दा पहिला त अधिकारकै कुरा सिकाउने हो, अधिकारको प्रत्याभूति गराउने हो।
हजुर हजुर
त्यो सँगसँगै नागरिकहरूलाई आफ्नो अधिकार पनि पुरा गर्नुपर्छ, आफ्नो जिम्मेवारी पनि छ। अनि नागरिक समाजले गर्नुपर्ने जिम्मेवारी, स्वयं नागरिकहरूले गर्ने जिम्मेवारीबाट चाहिँ हामी विमुख हुनु हुँदैन, त्यसलाई चाहिँ हामी पन्छिनु हुँदैन भन्ने कुरा पनि नागरिक समाजले सिकाउँछ, गरिरहेको हुन्छ।
हजुर
तर नागरिक समाजलाई ओभरअल बुझ्ने भाषामा चाहिँ नि यिनीहरू डलरको खेती गर्ने हुन्, यिनीहरूले पैसा मात्रै कमाउँछन् भन्ने कुरा चाहिँ एउटा भाष्य निर्माण भएको छ।
हजुर
त्यो भाष्यलाई चिर्न सकेको अवस्था छैन। जो नागरिक समाजमा लागेका व्यक्तिहरू छन् उनीहरूले जो डलर देखेकै छैनन्, डलर कहिले देख्दै देख्दैनन्।
हजुर
अब म यत्रो वर्ष भयो मैले डलर के हो भन्ने कुरा देखेकै छैन, मेरो हातमा डलर परेकै छैन, मैले देखेकै छैन। उनी डलर जसले देखेको छैन उनीहरूलाई चाहिँ डलरको खेती गर्ने भन्ने आरोप लाग्छ।
हजुर
अब डलर त राज्य संयन्त्र राज्यले चाहिँ नि विदेशबाट सहयोग लिन्छ, विभिन्न डलरको खेती चाहिँ राज्यले गर्छ नि त।
हजुर
तर नागरिक समाजका संस्थाहरूले कतिपय यो समाज परिवर्तनका लागि र सामाजिक कार्य गर्नका लागि र नागरिकहरूको अधिकार, नागरिकहरूलाई विभिन्न खालका चाहिँ आवश्यकता पूर्ति गर्नका लागि वैदेशिक सहायता लिएर काम गरेको अवस्था छ।
हजुर
वैदेशिक सहायता लिन्छ के को लागि भन्दाखेरि नागरिकका लागि। त्यो वैदेशिक सहायता ल्याएर नागरिक समाजमा लागेका व्यक्तिहरूले आफ्नो घर बनाएका छैनन्, आफ्नो परिवार पालेका छैनन्, आफ्नो परिवारका मान्छेहरूलाई रोजगारी दिएका छैनन्।
नागरिकलाई। हजुर
तर नागरिकहरूको अधिकारका लागि, नागरिकहरूका आधारभूत आवश्यकता पूर्ति गर्नका लागि चाहिँ वैदेशिक सहायता लिएको छ। काम गर्नका लागि चाहिँ नि सहायता चाहिन्छ, सहयोग चाहिन्छ, पैसा चाहिन्छ र कतिपय दार्शनिक निकायहरूबाट सहयोग लिएर काम गरिरहेको छ।
हजुर
तर त्यो पैसालाई दुरुपयोग गरेर आफ्नो व्यक्तिगत लाभका लागि चाहिँ खर्च गरेको अवस्था छैन। यहाँले भने जस्तै सबै संस्थाहरू चाहिँ एकदमै चोखो छन्, सबै संस्थाहरू चाहिँ पारदर्शी छन्, जवाबदेही छन् भन्ने अवस्था पनि नहोला।
हजुर
केही संस्थाहरूले चाहिँ नि कहिलेकाहीँ बदनामी काम पनि गरेका हुन्छन्। एउटा संस्थाले अथवा एउटा व्यक्तिले कहिलेकाहीँ चाहिँ त्यस्तो बदनाम हुने काम जुन आफ्नो चाहिँ नि अधिकार क्षेत्रभन्दा बाहिर गएर गरेको उदाहरणहरू पनि होलान्, त्यो भन्न सकिने अवस्था रहला। तर एउटा दुईटा चाहिँ कसैले गर्यो भन्दैमा सबैलाई एउटै डालामा हाल्नु हुँदैन। तर हो सबै क्षेत्रमा पनि हुन्छ, तर त्यसलाई चाहिँ चिर्नुपर्छ।
हुँदैन, त्यो त जुन क्षेत्रमा पनि त राम्रो नराम्रो त जुन क्षेत्रमा पनि हुन्छ।
त्यस्तो चाहिँ कसै भयो भने हामीले त्यसलाई चिर्दै त्यो जुन भाष्य छ एउटा समाजमा, त्यो भाष्यलाई चाहिँ चिर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ।
हजुर, भनेपछि नागरिक अधिकारकै लागि यहाँहरूले चाहिँ वैदेशिक सहयोग ल्याएर यो चाहिँ नागरिक अधिकारकै लागि काम गर्ने संस्थाहरू हो भन्ने हुन्छ। अब यहाँले पारदर्शिता र जवाफदेहिताको कुराहरू उठाउनु भयो होइन। यो पारदर्शिता र जवाफदेहिताको लागि यहाँ आफै पनि काम गर्नुहुन्छ होइन, नागरिक सङ्घ संस्थाले आवाजहरू उठाइरहेछन्। यो चाहिँ आफै सरकारलाई जवाफदेही र पारदर्शी बनाउन र आफै भनौँ न नागरिक सङ्घ संस्थाहरू आफै पारदर्शी र जवाफदेही बन्ने अवस्थाको सन्दर्भमा अहिले पछिल्लो अवस्था कस्तो पाउनु भएको छ?
विशेष त हामी नागरिक समाज भनेको सरकारलाई जवाबदेहिता खोज्ने, सरकारको जवाबदेहिता खोज्ने, पारदर्शिता खोज्ने, उत्तरदायित्व सहभागिताको कुरा गर्ने गरी काम गर्छन् नागरिक समाजका संस्थाहरूले।
हजुर
तर हामीले त्यो गरिरहँदाखेरि यहाँले भने जस्तै नागरिक समाजका संस्थाहरूले अरूलाई पारदर्शिता जवाबदेहिता सिकाइरहँदाखेरि आफूभित्रको आन्तरिक सुशासन, आन्तरिक पारदर्शिता र आन्तरिक लोकतन्त्रलाई चाहिँ बिर्सनै हुँदैन।
हजुर हजुर हजुर
पहिला सबभन्दा पहिला अरूलाई सिकाउनुभन्दा पहिला आफू चाहिँ सचेत हुनुपर्छ, आफू पारदर्शी हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर हजुर
त्यो अनुरूप सङ्घ संस्थाहरूले विभिन्न जति पनि नागरिक समाजका संस्थाहरू छन् उनीहरूले पारदर्शिता जवाबदेहितालाई गर्नुपर्ने र भुल्नै नहुने कुरा भनेको र गरिरहेका पनि छन्। नागरिक समाजका संस्थाहरूले एउटा क्षेत्रमा मात्रै होइन, विभिन्न क्षेत्रमा चाहिँ उत्तरदायित्व जवाबदेहिता निर्वाह गर्नुपर्ने हुन्छ। उदाहरणका लागि गैसेसहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छन्, त्यो जिल्ला प्रशासन कार्यालयप्रति जवाबदेही हुनुपर्छ, भइरहेका छन्।
हजुर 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 हजुर
त्यसपछि हाम्रो आन्तरिक राजस्व कार्यालयमा छुट्टै पान नम्बर लिएर त्यहाँ दर्ता हुन्छन्, आन्तरिक राजस्व कार्यालयप्रति पनि हामी जवाबदेही हुनुपर्छ।
हजुर
अनि समाज कल्याण परिषदमा फेरि आबद्धता हुनुपर्छ, त्यो समाज कल्याण परिषदप्रति पनि हामी जवाबदेही हुनुपर्छ, भइरहेको अवस्था छ।
हुनुपर्छ। हजुर
त्यो सँगै अन्य विभिन्न खालका चाहिँ सरकारी संयन्त्रहरूमा हामी आबद्ध हुनुपर्छ, सूचीकृत हुनुपर्छ र हामी जति पनि स्थानीय तहमा काम गर्छौँ, जुन जुन स्थानीय तहमा हामी काम गर्छौँ त्यहाँ फेरि सूचीकृत हुनुपर्छ।
सूचीकरण पर्यो
त्यो सूचीकृत नभइकन काम गर्न मिल्दैन। त्यो हुँदाखेरि त हामी सबै क्षेत्रमा चाहिँ नि जवाबदेही
फेरि सबैभन्दा जवाफदेही त फेरि सेवाग्राहीप्रति पनि होला।
हो, सेवाग्राही। अनि त्यसपछि हामीले काम गर्ने क्षेत्र भनेको नागरिकहरू हो, सेवाग्राही हो, उनीहरूप्रति पनि जवाबदेही हुनुपर्छ।
हो,
त्यसरी भइरहेको अवस्था छ। मैले कहाँ जोड्दैछु कुरा भन्दाखेरि हामी जिल्ला प्रशासन कार्यालयमा हरेक वर्ष नवीकरण गर्नुपर्छ, दर्ता गरेर मात्रै हुँदैन, नवीकरण गर्नुपर्छ।
नवीकरण।
नवीकरण गर्नु भनेको एउटा वैधता हासिल गर्नु हो, त्यो वैधानिकता हासिल गर्नु हो।
हजुर
त्यो वैधानिकता हासिल गर्नु पनि एउटा चाहिँ सुशासन, पारदर्शिता, जवाबदेहिता हो। अर्को भनेको हामी आन्तरिक राजस्व कार्यालयबाट हरेक वर्ष कर चुक्ता लिनुपर्छ।
हजुर
कर चुक्ता लिनका लागि चाहिँ हामीले गरेको आर्थिक कारोबारको चाहिँ अडिट नगरिकन कर चुक्ता लिन मिल्दैन, अडिट गर्नुपर्छ।
हजुर हजुर
त्यो अडिट गर्नु भनेको पनि एउटा चाहिँ पारदर्शिताको एउटा संयन्त्र हो।
हजुर
त्यसपछि हरेक वर्ष समाज कल्याण परिषदमा पनि हामीले गरेको कामको प्रगति अथवा आर्थिक विवरण बुझाउनुपर्छ।
हजुर
त्यो भएर पनि त्यहाँ चाहिँ हरेक वर्ष जवाबदेही। अनि स्थानीय तहमा पनि हामीले बुझाउनुपर्छ।
हजुर
तर कहाँनिर जोड्न सकिन्छ भने यति मात्रै गरेर हुँदैन, यति मात्रै गरेर जवाबदेहिता पारदर्शिता भन्न मिल्दैन।
हजुर
त्योसँगै गर्नुपर्ने भनेको हरेक वर्ष हरेक नागरिक समाजहरूले आफ्ना सेवाग्राही, आफ्नो लक्षित वर्ग र सरोकारवालाहरूलाई बोलाएर हरेक वर्ष चाहिँ साधारण सभा गर्नुपर्ने हुन्छ।
हजुर
त्यो साधारण सभामा वर्षभरि गरेको आर्थिक क्रियाकलाप, प्रगति क्रियाकलापहरूलाई सार्वजनिकरण गर्ने र आफ्नो काम गर्ने लक्षित वर्ग सरोकारवालाहरूबाट चाहिँ अनुमोदित हुने, अनुमोदन गर्ने चाहिँ गरिन्छ।
हजुर
त्यसले गर्दा पनि एउटा चाहिँ पारदर्शिता जवाबदेहिता हुन्छ। यदि त्यस्तो नागरिक समाजहरूले अथवा त्यस्तो गर्ने नगरेका सङ्घ संस्थाहरू छन् भने म यहीँबाट अनुरोध गर्दछु, हरेक वर्ष चाहिँ आफ्ना लक्षित वर्ग र जवाबदेही के अरे सरोकारवालाहरूलाई बोलाएर हरेक वर्ष चाहिँ साधारण सभा गर्ने, आफ्नो क्रियाकलापहरू पारदर्शिता गर्ने चाहिँ गर्नका लागि पनि अनुरोध गर्छु, त्यो गर्नै पर्छ। त्यो सँगसँगै अर्को चाहिँ यो जवाबदेहिताको अर्को चाहिँ सामाजिक परीक्षण भन्ने हुन्छ, त्यो सामाजिक परीक्षण गर्नुपर्छ।
हजुर हजुर।
यस्ता कामहरूले सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता सामाजिक जवाबदेहिताका टुल्सहरू जुन प्रयोग गर्न गरिएको छ पछिल्लो समय, त्यसले गर्दाखेरि चाहिँ नागरिक समाजका संस्थाहरू चाहिँ पारदर्शी हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ हामीले मान्यता राख्दछौँ।
गैर सरकारी संस्थाको कुरा गरिरहँदा यहाँ आफै पनि चाहिँ यो सार्वजनिक सुनवाई होइन, सामाजिक परीक्षणमा संलग्न हुनुहुन्छ। अब सरकारी निकायतिर जोडौँ, सरकारी निकायहरूले पनि सार्वजनिक सुनवाई गर्नुपर्छ होइन, सामाजिक अब यो चाहिँ सेवाग्राहीप्रति चाहिँ उत्तरदायी हुनुपर्छ र यो व्यवसाय जस्तो सेवाको गुणस्तर हुनुपर्छ होइन, कन्ज्युमर राइट्सको सेवाग्राहीको हिसाबले पनि हामी वस्तु मात्रै होइन कि सरकारी सेवा र हरेक कुरा गुणस्तरीय हुनुपर्छ, उपभोक्ताले त्यो सेवाग्राहीले प्राप्त गर्ने अधिकार पनि राख्छन्। यो सन्दर्भमा सरकारी निकायहरू आफै सुशासन कायम राख्नको लागि, कानुनी शासनमा चल्नको लागि कतिको यो टुल्सहरूलाई चाहिँ कतिको प्रयोग गरिरहेछन् यो सार्वजनिक सुनवाई होइन, सेवाग्राहीलाई गुणस्तरीय सेवा दिनलाई पछिल्लो समय सरकारी सेवा प्रवाहको अवस्था कस्तो छ?
समग्रमा जति हुनुपर्ने त्यो छैन होइन।
हजुर
कानुनले भन्छ, विभिन्न खालका कानुनहरू बनेका छन्, कानुनमा चाहिँ हामी कम छैनौँ।
हजुर
कानुन नीति नियममा चाहिँ हामी एकदम उत्कृष्ट छौँ। त्यो कानुनले भने अनुसारको गर्ने हो भने यहाँले भने जस्तै नागरिकहरूले गुनासो गर्नुपर्ने अवस्था आउँथेन, नागरिकहरूले चाहिँ गुणस्तरीय विकास भएन, हामीले समयमा सेवा पाएनौँ भन्ने अवस्था आउँथेन।
हजुर हजुर
कानुनमा चाहिँ हामी कमजोरी छैन, एकदमै चाहिँ पर्फेक्ट छौँ।
हजुर हजुर
तर त्यो कानुनलाई कार्यान्वयन गर्नका लागि फितलो छ होइन।
हजुर
जस्तै अब सरकारी निकायको कुरा गर्ने भने हरेक सरकारी निकायहरूले, हरेक सरकारी कार्यालयले सार्वजनिक सुनवाई गर्नुपर्छ भन्छ कानुनले।
हजुर
यो सुशासन सम्बन्धीको ऐन 2064ले पनि त्यो भन्छ, सूचनाको हक सम्बन्धीको ऐनले पनि त्यो कुराहरू बोल्छ होइन।
भन्छ। हजुर
त्यसपछि अन्य विभिन्न खालका ऐन कानुनहरूले पनि त्यो कुराहरू बोल्छ। अहिले पछिल्लो समय चाहिँ स्थानीय निकाय, स्थानीय सरकार सञ्चालन ऐन छ, त्यसले चाहिँ हरेक स्थानीय सरकारले हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्छ, हरेक वर्ष सामाजिक परीक्षण गर्नुपर्छ, नागरिक सन्तुष्टि सर्वेक्षण गर्नुपर्छ।
हजुर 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 मनपर्छ।
अघि चाहिँ यहाँले नागरिकहरूले चाहिँ गुणस्तरीय सेवा पाए कि पाएनन् कसरी मापन गर्ने त भन्दाखेरि नागरिक सन्तुष्टि सर्वेक्षण गर्नुपर्छ भन्छ।
हो हजुर हजुर
त्यो भनेको सबै सरकारी कार्यालयहरूले आफूले दिएको सेवाप्रति नागरिकहरू कतिको सन्तुष्टि छन् त, सन्तुष्टि र असन्तुष्टिको कुरा चाहिँ मापन गर्ने एउटा टुल्स छ नागरिक सन्तुष्टि सर्वेक्षण, त्यो गर्नुपर्छ भन्ने गर्छ।
हजुर हजुर हजुर
तर सबै सरकारी कार्यालयहरूले त्यो गरेका छैनन्, हामी हेर्न सक्छौँ छैनन्। र अहिले पछिल्लो समय स्थानीय सरकारले बिस्तारै अरू कुराहरूलाई नगरे पनि सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने चाहिँ जोडेका छन्।
हजुर
अब बाँके जिल्लाको कुरा गर्ने हो भने बाँके जिल्लाका सबै सरकार के अरे स्थानीय सरकारले सार्वजनिक सुनवाईसम्म गरेका छन्, तर पनि विधिवत रूपमा चौमासिक रूपमा चाहिँ गरेको अवस्था छैन।
हजुर छैन, वार्षिक रूपमा गरेका
कतिपय सरकारी के अरे स्थानीय सरकारले चौमासिक नै गरेका छन्, वर्षको 3टा गर्छन्, तर केही एक दुईवटा पालिकाले एउटा दुईवटा सम्म भए पनि गरेको अवस्था छ।
छन्। हजुर हजुर गरेको।
अब यतिले मात्रै पुग्दैन, हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्छ।
अब अरू सरकारी कार्यालयहरूको अवस्था कस्तो?
अरू सरकारी कार्यालयको कुरा गर्ने भने जिल्ला प्रशासन कार्यालयले यो वर्षदेखि सार्वजनिक सुनवाई सुरुवात गरेको छ।
हजुर, यहाँहरूले नै सहकार्य गर्नुभएको छ।
अनि योभन्दा अगाडि चाहिँ गर्थेन। यो वर्ष चाहिँ हाम्रो अहिलेको सिडिओ साहब आइसकेपछि सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर हामीले सहजीकरण गरेका थियौँ।
हजुर
सार्वजनिक सुनवाई एउटा सुरुवात गर्नुभयो, अर्को चाहिँ अन्तिममा गर्ने कि भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो अब के छ उहाँहरूले प्लानिङ गर्नुभयो होला।
हजुर
जिल्ला प्रशासन कार्यालयले चाहिँ सुरुवात गर्यो, अरू सरकारी कार्यालयहरूले चाहिँ सार्वजनिक सुनवाई गरेको देखेको छैन मैले।
हजुर हजुर।
गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ।
अब यसैमा जोडौँ, जस्तो सुशासनका इन्डिकेटरहरू अहिले पनि भन्नुभएको थियो होइन, सुशासनका इन्डिकेटरमध्ये एउटा चाहिँ सार्वजनिक सुनवाई हो।
हजुर,
त्यसमध्ये विभिन्न टुल्सहरूमा चाहिँ यो सार्वजनिक यो स्थानीय तह अथवा अन्य सरकारी कार्यालयहरूले के गर्नु पर्थ्यो, के भइरहेको छैन र सुधारको पक्षहरू के के देख्नुहुन्छ?
अब सुशासन सामाजिक जवाबदेहिताका विभिन्न टुल्सहरू छन्। नेपालमा 22वटा औजारहरू कार्यान्वयनमा छन्, अप्रत्यक्ष प्रत्यक्ष।
हजुर हजुर हजुर
यतिमध्ये यो 22वटा चाहिँ सबैले कार्यान्वयन गरिदिएको भए सुशासन, जवाबदेहिता, पारदर्शितामा हामी उत्कृष्ट हुन्थ्यौँ, तर त्यो अवस्था छैन।
हजुर हजुर हजुर
अब सार्वजनिक सुनवाईको कुरा मैले अघि गरिसकेँ होइन, अलिअलि प्रयोगमा आइरहेको अवस्था छ।
हजुर। तर कतिपय त औपचारिकता निभाउन मात्रै देखिन्छन्।
कतिपय चाहिँ अब यहाँको कुरा मात्रै होइन, देशैभरिको कुरा गर्ने भने यसलाई औपचारिकतामा मात्रै निभाउने, कतिपय सरकारी कार्यालयहरूले सार्वजनिक सुनवाई चाहिँ एउटा ब्यानरमा माइनोरमा गर्ने अनि आफ्नै चाहिँ सरकारी कर्मचारीहरू आफ्नै प्रतिनिधिहरूलाई बोलाएर अनि सेवाग्राही नबोलाउने, आफ्नो चाहिँ नजिकका मान्छेहरूलाई जसले विरोध गर्दैन।
हजुर। गर्ने सेवाग्राहीलाई नबोलाउने। हजुर। अझै प्रष्ट भनौँ, नम्बर प्राप्त गर्ने एउटा पनि हुँदो रहेछ होइन कार्य सम्पादनमा, त्यो देखाउनलाई मात्रै गर्ने।
हो
तर
कतिपय हो। अब स्थानीय तहमा एलजी पास भन्छ, पहिला लिजा भन्थ्यो, अहिले चाहिँ एलजी पास स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली भनेर भन्छ।
हजुर भन्छ। अच्छा हजुर
त्यसमा चाहिँ यो सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक सन्तुष्टि सर्वेक्षण लगायत टुल्सहरू प्रयोग गरे बापत नम्बर आउने गरिन्छ।
हजुर
यो नम्बर आउनका लागि पनि कतिपयले गर्नुपर्छ भन्ने चाहिँ हुटुटी जागेको छ अहिले।
छ छ
कतिपयले थर्ड पार्टीबाट गर्नुपर्ने यसको प्रावधान हो, थर्ड पार्टी पनि यो विषयमा जानेको विज्ञ व्यक्तिले चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ। कतिपयले चाहिँ थर्ड पार्टीबाट विज्ञ बोलाएरै गरिरहेको अवस्था छ भने कतिपयले अघि यहाँले भने जस्तै देशैभरिको सिनेरियो के छ त भन्दाखेरि ओभरअल रूपमा आफ्ना नजिकका मान्छेहरू बोलाउने अनि आफ्नो जसले विरोध गर्दैन, जसले प्रशंसा गर्छ त्यस्ता मान्छे बोलाउने र आफ्नो सरकारी कर्मचारी जनप्रतिनिधिलाई मात्रै बोलाएर अनि कतिपयले त आफैले सहजीकरण गरिरहेको अवस्था छ कि आफैले गर्नै मिल्दैन त्यो होइन, आफैले गर्दाखेरि त
हजुर मिल्दैन। त्यो प्रोसेस बताइदिनु न एकदम संक्षेपमा, श्रोताले दर्शकले बुझ्ने गरी। त्यो चाहिँ सार्वजनिक सुनवाई अथवा सुशासनका टुल्स राख्नुपर्ने, यो यो प्रोसेस पुरा गर्ने पर्नेमा यो यो भइरहेको छैन भन्ने कुराहरू अलिकति।
अब यसको प्रोसेस त सबैभन्दा पहिला पालिकाले अथवा अन्य सरकारी कार्यालयहरूले त्यो काम गर्नका लागि पहिला उसले आफ्नो प्लानिङ गर्नु पऱ्यो, गरिसकेपछि सहजकर्ता छनौट गर्नुपर्छ।
हजुर
सहजकर्ता छनौट गर्नका लागि कार्यविधिले नै के भनेको छ भने यो सम्बन्धी कानुनले सुशासनको, सामाजिक जवाबदेहिताको र यो टुल्समा तालिम प्राप्त गरेको होइन, यो यसमा चाहिँ विज्ञता हासिल गरेको, लामो समयदेखि काम गरिरहेको, त्यो विषय बुझेको व्यक्ति चाहिँ सहजकर्ताको रूपमा छनौट गर्नुपर्छ।
हजुर।
जो व्यक्ति चाहिँ थर्ड पार्टी, तेस्रो पक्ष भन्छ।
भनेपछि आफ्नै कार्यालयमा काम गर्ने व्यक्तिले गर्न पाइँदैन।
त्यसमा थर्ड पार्टी भनेको के हो भन्दा हामीले बुझ्नुपर्ने कुरा, पहिलो पार्टी भनेको, पहिलो पक्ष भनेको सेवा प्रदायक भयो, जसले सेवा दिन्छ, त्यो कार्यालयको प्रतिनिधि र कर्मचारी पहिलो पक्ष भयो।
हजुर। हो,
सेकेन्ड पक्ष अथवा दोस्रो पक्ष भनेको जसले सेवा लिइरहेछ, सेवाग्राही, जसले दैनिक चाहिँ त्यस कार्यालयबाट सेवा लिइरहेछ, त्यो चाहिँ सेकेन्ड पक्ष भयो।
लिन्छ, सेवाग्राही सेवा लिन्छ। हजुर। भयो,
थर्ड पक्ष भनेको जो सेवा प्रदायक पनि होइन, सेवाग्राही पनि होइन, त्यहाँ चाहिँ प्रत्यक्ष जोडिएको छैन, जसले चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहेको छ भने
होइन। भनेपछि प्रष्ट भन्नुपर्दा स्वार्थको द्वन्द्व नजोडिएको व्यक्ति हुन पर्यो।
हो। त्यसमा किन यो भनिएको भन्दाखेरि पछि चाहिँ त्यो गरिरहँदाखेरि क्वेसन आयो।
हजुर।
क्वेसन आउँदाखेरि म सहजीकरण गर्ने व्यक्ति म छु, तर मैले नै त्यहाँबाट केही काम लिइरहेको छु, म त्यहाँ कुनै कार्यक्रममा कुनै काममा चाहिँ म जोडिएको छु, कुनै योजनामा म जोडिएको छ भने त्यो विषयमा प्रश्न आयो भने त मैले जवाब दिनु पऱ्यो नि त।
हजुर। हजुर।
मै सहजीकरण गर्ने व्यक्ति मसँगै प्रश्न आयो भने अनि मैले सहजीकरण, म थर्ड पार्टी स्वतन्त्र व्यक्ति त म भएन नि त।
हजुर। भएन।
त्यो भएको हुनाले चाहिँ त्यो जोडिएको, त्यसलाई चाहिँ थर्ड पार्टी भनेको हो।
हजुर।
थर्ड पार्टी चाहिँ सहजीकरण गर्ने हुनुपर्छ भन्छ। र यस्ता कार्यक्रमहरूमा विशेष गरी बढीभन्दा बढी नागरिकहरू जो पछाडि परेका, पछाडि पारिएका सीमान्तकृत वर्ग, जो चाहिँ आवाजविहीनहरू अघि पछि चाहिँ त्यहाँ पहुँचै छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो कार्यक्रममा बोलाउनुपर्छ भन्छ के। जो अघि पछि बोल्नै सक्दैनन्, अघि पछि आफ्नो कुरा राख्नै सक्दैनन्, आफ्नो अधिकारको बारेमा बोल्न सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो कार्यक्रममा बोलाएर सहभागी मात्रै होइन, उनीहरूका कुरा, उनीहरूका विचार, उनीहरूका प्रश्न चाहिँ सुन्नुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ, दिनैपर्छ हो।
बोलाउनु पर्छ। हजुर। सुन्नुपर्छ, जवाफ दिनुपर्छ सेवाग्राहीले। अब हामी धेरै कुरामा छलफल गर्नु छ। अहिले भनौँ न वर्तमान अवस्थामा यो गैर सरकारी संस्थाहरूको अवस्था कस्तो छ र उनीहरूले भोगेको चुनौतीहरू के के छ मुख्य रूपमा?
पछिल्लो समय नागरिक समाजहरूको एकदमै अहिले चाहिँ अवस्था दिन प्रतिदिन खस्किँदै अवस्था छ।
हजुर।
पहिला पहिला चाहिँ नागरिक समाजका संस्थाहरू अथवा गैर सरकारी संस्थाहरूको सङ्ख्या हेर्ने हो भने बाँके जिल्लाको कुरा मात्रै गर्ने भने करिब 2000को हाराहारी पुग्न थाल्यो दर्ता भएका गैरसंस्थाहरूको सङ्ख्या।
हजुर। हजुर।
अब यो गैर सरकारी संस्था दर्ता ऐन 2034 अनुसार चाहिँ दर्ता हुन्छ।
हजुर।
त्यसमा विभिन्न खालका सङ्घ संस्थाहरू दर्ता हुन्छन्, त्यसमा धार्मिक संस्थाहरू लगायत अन्य विभिन्न खालका संस्थाहरू त्यही ऐनमा टेकेर दर्ता हुन्छन्। अब दर्ता हुनेको सङ्ख्या मैले अघि भने 2000को हाराहारीमा पुग्न थालेको अवस्था छ।
हजुर।
तर अहिले पछिल्लो समय क्रियाशील एकदमै सक्रिय काम गरिरहेको संस्थाहरूको सङ्ख्या हेर्ने भने हातमा गन्न सक्ने स्थिति छ।
छ।
हामीले यो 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 भनेर गर्न सकिने स्थिति छ।
छ।
त्यसले गर्दाखेरि भयो के त भन्दाखेरि नागरिक समाजका संस्थाहरू बिस्तारै अहिले चाहिँ निष्क्रिय हुनुपर्ने अवस्था होइन, नवीकरणै गर्न नसक्ने अवस्थामा पुगेको छ।
हजुर। हजुर।
यो कारण भनेको अहिलेको चुनौती, सबभन्दा महत्त्वपूर्ण चुनौती भनेको अहिले विदेशी तथा स्वदेशी जुन सहयोग प्राप्त हुन्थ्यो पहिले, दार्शनिक निकायहरूको जुन सहयोग प्राप्त हुन्थ्यो त्यो सहयोग घटेको छ अहिले पछिल्लो समय।
हजुर। हजुर। हजुर।
त्यो सहयोग घट्दाखेरि चाहिँ नागरिक संस्थाहरू चाहिँ काम स्रोत बिना काम गर्ने संस्थाहरूको सङ्ख्या घट्यो। अनि कतिपय संस्थाहरूले अभियानमुखी काम गर्ने, स्रोत भए पनि नभए पनि अभियानहरू सञ्चालन गर्ने, अधिकारका क्षेत्रमा वकालत गर्ने स्थापना भएका संस्थाहरू चाहिँ केही न केही हातमा चाहिँ अलिअलि भए पनि सक्रिय आफूले चाहिँ आफ्नो नाम जीवित राखेका छन्।
घट्यो, चलिरहेछन्। हजुर।
तर जति संस्थाहरू चाहिँ प्रोजेक्ट नभइकन काम गर्न नसक्ने अवस्था का संस्थाहरू थिए, तिन संस्थाहरू अहिले चाहिँ देखिने छोडेका छन् होइन।
हजुर।
यो चाहिँ एउटा पहिलो चुनौती भनेको त स्रोत नै हो, स्रोत घट्यो।
हजुर।
त्यो सँगै अहिले पछिल्लो अर्को चुनौती भनेको अहिले राज्यले सरकारी संयन्त्रले नागरिक समाजहरूलाई हेर्ने दृष्टिकोण अहिले नकारात्मक भयो।
हजुर।
सरकारले के बुझेन भन्दा अहिले जति पनि समाजमा चाहिँ परिवर्तनहरू भएका छन्, जति पनि हामी चाहिँ नागरिकहरूलाई अधिकार प्रत्याभूति गर्नका लागि चाहिँ हामी सफल भएका छौँ, राज्य सफल भएको छ।
हजुर। हजुर।
यो नागरिक सफल हुनु, नागरिक चाहिँ सम्पन्न हुनु भनेको राज्य सम्पन्न हुनु हो नि त।
हजुर।
तर त्यो नागरिकहरूलाई सम्पन्न बनाउनका लागि चाहिँ नागरिक समाजले भूमिका निर्वाह गरेका थियो। जति पनि आन्दोलनहरू भए ती आन्दोलनबाट चाहिँ अधिकार प्राप्त भए, जुन एउटा आन्दोलन सफल भयो, त्यो आन्दोलन सफल पार्नका लागि पनि नागरिक समाजका संस्थाहरूको भूमिका थियो भन्ने कुरा चाहिँ राज्यले भुल्यो र राज्यले अहिले नागरिक समाजहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भयो। अब नागरिक समाजहरू चाहिँदैनन्, नागरिक समाजहरू नभए पनि हुन्छ, बन्द गर्नुपर्छ भन्नेसम्म चाहिँ कतिपय स्थानीय सरकारहरूले बोलेको हामी देख्यौँ।
हजुर,
अनि सरकारले, सङ्घीय सरकारले पनि अहिले नागरिक समाजहरूलाई कसरी हेर्ने भन्ने कुरा स्पष्ट भएको छैन कि।
छैन।
अहिले चाहिँ हाम्रो सङ्घीय नयाँ सरकार बनेको छ, नयाँ सरकारले नागरिक समाजलाई चिन्दैन। अहिले नागरिक समाजका संस्थाहरू को हुन्, के हुन्, उसलाई चाहिँ नागरिक समाजका संस्थाहरूलाई हामीले कुन अवस्थामा राख्नुपर्छ, कुन स्थान दिनुपर्छ भन्ने कुरा स्पष्ट बोलेको छैन।
हजुर,
त्यो भएको हुनाले चाहिँ सरकार अहिले चाहिँ नागरिक समाजहरूप्रति अलिकति उदासीन भएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चुनौती भोग्नु पर्यो।
यहाँहरूले नागरिक स्पेस कम भएको भन्नुहुन्छ नि, त्यो भनेको के हो?
नागरिक स्पेस त अहिले पछिल्लो समय यो भनेको नागरिक स्पेस भनेको नागरिकहरू सङ्गठित हुने अधिकार हो, नागरिकहरूले चाहिँ आफ्नो आवाज बुलन्द गर्न पाउने अधिकार हो, नागरिकहरू सङ्गठित हुने अवस्था, सङ्गठन खोल्न पाउने अवस्था, यो चाहिँ नागरिक स्पेस हो।
हजुर हजुर हजुर।
त्यो सँगै नागरिकहरूले जुन अधिकारहरू प्रत्याभूति हुनुपर्थ्यो, अधिकार पाउनु पर्थ्यो, त्यो पनि चाहिँ नागरिक स्पेस हो होइन। यो चाहिँ बिस्तारै कम भएको अवस्था छ। किन भन्दाखेरि नागरिकहरूले कुनै अधिकारका लागि
अथवा यसलाई यसरी भनौँ मनजी, जस्तो अब नागरिक समाजमा पनि विभिन्न विज्ञता क्षमता भएका व्यक्तित्वहरू छन्।
हो छन्
सरकारी निकायले त्यो विज्ञता लिनुभन्दा पनि आफू नजिकका अथवा चाहिँ लाई त्यो विज्ञ समूहको अथवा नागरिक समूहको त्यो विज्ञता दक्षतालाई कतिको प्रयोग गरेको पाउनु भएको छ, अथवा नाम मात्र आफू नजिककोलाई देखावटी भइरहेछ?
हो, पक्कै पनि विभिन्न माथिदेखि तल्लो तहसम्म
हजुर
विभिन्न विज्ञ व्यक्तिहरूबाट विभिन्न विज्ञ व्यक्तिहरूलाई चाहिँ परिचालन गरेर पनि हामीले चाहिँ काम गर्न सकिने अवस्था थियो। नागरिक समाजका संस्थाहरूसँग विभिन्न क्षेत्रको विज्ञता छ, तर सरकारले त्यस्तो विज्ञता भएका व्यक्तिहरूलाई चाहिँ एउटा रोस्टर तयार गरेर विज्ञहरूको चाहिँ एउटा सूची तयार गरेर आवश्यकता परेको बेलामा आवश्यकता अनुसार प्रयोग गर्न सक्ने अवस्था एउटा चाहिँ थियो, हुनुपर्थ्यो, अवसर थियो सरकारसँग, तर त्यो चाहिँ भएको छैन।
हजुर, हुनु पर्थ्यो, त्यो भएको छैन होइन?
यहाँले भने जस्तै कतिपय विभिन्न खालका व्यक्तिहरू लिन्छ, तर आफ्नो नजिकको राजनीतिक पूर्वाग्रह राखेर विभिन्न चाहिँ व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर त्यस्तो चाहिँ परिचालन गरेको अवस्था चाहिँ छ।
हजुर।
त्यस्तो हुनु हुँदैन, स्वार्थभन्दा माथि जानुपर्छ भन्ने कुरा चाहिँ हामी अनुरोध गर्दछौँ।
अब यहाँ चाहिँ गैरसरकारी महासङ्घको बाँकेको अध्यक्ष हुनुहुन्छ, यहाँको अब हामीसँग अब 4 मिनट बाँकी छ, संक्षेपमा बताइदिनुहोस् यहाँको भावी कार्ययोजना। यति कुराहरू गरिसकेपछि गैरसरकारको भूमिकालाई बाँकेमा प्रभावकारी बनाउनलाई आगामी कार्यकालमा यहाँको भूमिका अथवा कार्ययोजना कस्तो बनाउनु भएको छ, सपना के देखाउनु भएको छ भन्नु?
पक्कै पनि निर्वाचित भएको 2 दिन मात्रै भएको छ होइन। हामीले सोच्दैछौँ, प्लान बनाउँदैछौँ, प्लान बनाउने योजनामा छौँ। यहाँले भने जस्तै विशेष गरी अबको हाम्रो रणनीति भनेको गैर सरकारी संस्था महासंघ नेपाल भनेको गैरसरकारहरूको छाता सङ्गठन हो।
हजुर
गैर सरकारी संस्थाहरूले जुन पछिल्लो समय भोग्नु परेका चुनौतीहरू छन्, समस्याहरू छन्, यी चुनौती समस्याहरूलाई कम गर्ने र नागरिक समाजका संस्थाहरूले भोगेका समस्याहरूलाई सहजीकरण गर्ने पाटोमा चाहिँ पहिलो प्राथमिकता हाम्रो हुनेछ।
हजुर हजुर
नागरिक समाजहरूलाई सँगसँगै लिएर एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने हाम्रो पहिलो प्रयास हुनेछ।
हजुर।
त्यो सँगै नागरिक समाजलाई समाजले, राज्यले र आम नागरिकहरूले जुन नागरिक समाजलाई एउटा बुझेका छन्, बुझ्ने चाहिँ जुन भाष्य निर्माण भएको छ, जुन तरिकाले बुझेका छन्, त्यसलाई चाहिँ नागरिक समाजका संस्थाहरूलाई सजिलो तरिकाबाट साँच्चीकै नागरिकहरूको चाहिँ नेतृत्व गर्ने, नागरिकहरूको अधिकार प्रत्याभूति गर्ने कुरामा चाहिँ नागरिक समाज हुन् भन्ने चाहिँ एउटा बुझाउनका लागि चाहिँ हाम्रो प्रयास रहनेछ। र विशेष गरी नागरिकहरूको अधिकार प्रत्याभूति गर्ने, मानव अधिकारको संरक्षण गर्ने, मानव अधिकारको प्रत्याभूति गर्ने, नागरिकहरूको चाहिँ पारदर्शिता, जवाबदेहिता, नागरिकहरू प्रति गुणस्तरीय सेवा प्रवाह गर्ने कुरामा जुन राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरूसँग सहजीकरण गर्ने, एउटा साझेदार वृद्धि गर्ने काममा चाहिँ हाम्रो सहजीकरण हुनेछ। र राज्यका संयन्त्रहरूलाई नागरिक समाज भनेको हाम्रो चाहिँ प्रतिस्पर्धी होइन, साझेदार हो, हिस्सेदार हो, सँगसँगै साझेदार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हरेक तहमा चाहिँ हामी साझेदारीलाई वकालत गर्नेछौँ, साझेदारीलाई प्रवर्धन गर्ने गरी अगाडि बढ्नेछौँ।
अब अन्तिममा बताइदिनुहोस्, रेडियो सुन्ने श्रोता सरोकारवालाहरूलाई यहाँको भनाइ, सन्देश अथवा आग्रह, अनुरोध के रहन्छ?
विशेष गरी यो रेडियो कृष्ण सार सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हामी नागरिक अधिकार प्रत्याभूति का कुराहरू गर्छौँ, नागरिक अधिकारहरू खोज्छौँ। त्यो नागरिक अधिकार खोजिरहेको बेलामा हामीले चाहिँ कर्तव्यलाई पनि बिर्सिनु हुँदैन। यो मैले कहाँ भनिरहेको छु भने हामी सबै क्षेत्र, नागरिक समाजको क्षेत्र, सरकारी संयन्त्र, आम नागरिकहरू, श्रोताहरू सबैले हामी अधिकार सँगसँगै आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी के हो भन्ने कुरा भुल्नु हुँदैन। जवाबदेहिता भनेको पनि त्यही हो, जो जससँग सम्बन्ध राख्दछ आफूसँग सम्बन्धित भएको जिम्मेवारीलाई पुरा गर्नु, वहन गर्नु, आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्नु नै जवाबदेहिता भएको हुनाले यो जवाबदेहिता, सुशासन भनेको कसैले उपहार दिने चिज होइन, यो आफूबाटै सुरुवात गर्नुपर्छ र आफैबाट सुरुवात गरेर अरूलाई पनि हामी भन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म सबैलाई अनुरोध गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको कार्यकाल सफल रहोस्। यहाँले भने जस्तै सुशासन, नागरिक अधिकार संरक्षणमा यहाँहरूको भूमिका अझै महत्त्वपूर्ण होस्। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि मन भण्डारीजी यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि बसन्त सरलाई र कृष्णझार एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। एउटा यो स्थानमा आएर आफ्नो विचार, आफ्नो भनाइ राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि फेरि पनि हार्दिक धन्यवाद।
धन्यवाद आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी नागरिक अधिकार संरक्षणमा नागरिक गैर सरकारी संस्थाको भूमिकाका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो गैर सरकारी संस्था महासंघ बाँके शाखाका नवनिर्वाचित अध्यक्ष मन भण्डारी। फेरि पनि महत्त्वपूर्ण समय र तार्किक बहसका लागि भण्डारीजीलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।